सिसाका सामान बनाउनलाई सर्वप्रथम बालुवाका कण, सोडाको धुलो र लाइमस्टोनलाई 2300 डिग्री फरेनहाइटको तापक्रममा पगालिन्छ। उक्त पक्लेको भागलाई आवश्यक अनुसारको भाँडोको आकृतिको साँचोमा राखिन्छ र पुनः ताप दिइन्छ अनि सेलाउन लगाइन्छ। यसरी बन्छन् सिसाका सामग्रीहरू। त्यसपछि प्याकिङ भएर हाम्रो घर घरमा आइपुग्छ। नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, यसै जानकारीका साथ स्वागत गर्न चाहन्छु नेपाली कथामा। नेपाली कथा च्यानलमा आज भने कक्षा 5 को मेरो नेपाली किताब परिमार्जित संस्करण विक्रम सम्वत 2066 बाट कथाहरू लिएर आएको छु। पहिलो कथा कर्मको फल। एउटा गाउँमा एउटी वृद्धा बस्थिन्। उनी गरिब भए पनि दयालु थिइन्। उनी अरूलाई सक्दो सहयोग गर्थिन्। गाउँलेहरू पनि उनलाई राम्रो दृष्टिले हेर्थे। परेका बेलामा गाउँलेहरू उनलाई सहयोग गर्थे। एक दिन वृद्धा मन्दिरबाट घर आउँदै थिइन्। उनले बाटामा सुगा देखिन्। सुगा छटपटाइरहेको थियो। त्यो कहिले पखेटा फटफटाउँथ्यो त कहिले खुट्टा तन्काउँथ्यो। उनी सुगा छेउ गइन्। उनका मनमा सुविचार आयो। उनले सुगालाई हातमा लिइन्। सुगाको खुट्टो भाँचिएको रहेछ। खुट्टाबाट रगत पनि बगिरहेको थियो। उनले भनिन्, कठै बरा, कुन पापीले यसको खुट्टा भाँचिदिएछ? घर लगेर औषधि गरिदिनु पर्यो। उनले सुगालाई घर ल्याई औषधि लगाइदिन्। सुगा निको भयो। निको भएको 2-3 दिनपछि सुगा अन्तै गयो। केही समयपछि अचानक त्यही सुगा चुच्चामा अनार च्यापेर उनको आँगनमा आयो। उनले मनमा नै भनिन्, मैले उपचार गरेको सुगा यही जस्तो छ। यसको चुच्चामा च्यापेर के ल्यायो? सुगा अनारको दाना त्यहाँ छोडेर गयो। वृद्धालाई झन उत्सुकता भयो। उनले अनारका दाना टिपिन्। वृद्धाले ती दानालाई आफ्नो बारीको छेउमा रोपिन्। केही समयपछि बारीमा अनारको एउटा बोट देखियो। बोटमा लटरम्म अनार फलेका थिए। उनले एउटा अनार टिपेर फुटाइन्। अनार फुटाउँदा त्यसबाट हिरा र मोती भुइँमा खसे। यो देखेर उनलाई अचम्म लाग्यो। उनले आफ्नो दुःखका दिन गए भन्ने सोचिन्। उनले हिरा र मोती बजारमा लगेर बेचिन्। त्यसपछि उनी सम्पन्न भइन्। त्यही गाउँमा अर्को अधवैसे मान्छे बस्थ्यो। ऊ असल थिएन। ऊ अरूको प्रगति देखेर रिस गर्थ्यो। गाउँलेहरू उसलाई मन पराउँदैनथे। उसलाई वृद्धा कसरी सम्पन्न भइन् भन्ने जान्ने उत्सुकता बढ्यो। उसमा आफू पनि वृद्धा जस्तै धनी बन्ने इच्छा जाग्यो। उसले वृद्धासँग गएर सोध्यो, आमा, तपाईँ कसरी यति धनी बन्नुभयो? तपाईँले कुनै खेलो फड्को गरे जस्तो त लाग्दैन। फेरि तपाईँलाई कसैले दियो भनौँ भने गाउँमा कोही पनि दानी छैनन्। कुरो के हो आमा? वृद्धा सोझी थिइन्। उनले सबै कुरा बताइन्। त्यस अधवैसे मानिसलाई पनि त्यस्तै एउटा घाइते सुगा भेट्न पाए हुन्थ्यो भन्ने लाग्यो। उसले कतै पनि त्यस्तो सुगा भेटेन। सुगा नभेटिएपछि उनका मनमा एउटा कुविचार आयो। उसले सोच्यो, घाइते सुगा भेटिएन, म आफै एउटा सुगालाई घाइते किन नपारौँ? उसले एउटा सुगा समायो। लट्ठीले त्यस सुगाको एउटा खुट्टा भाँच्यो अनि उसले त्यस सुगालाई घर लग्यो। त्यसको खुट्टामा औषधि लगाइदियो। 3-4 दिनपछि सुगा ठिक भयो। ठिक भएपछि सुगा उड्यो। त्यसले पनि आफ्नो चुच्चामा अनारको दाना ल्यायो। अधवैसे मान्छेले त्यो दाना आफ्नो बारीमा रोप्यो। अनार लटरम्म फले। उनले अनार टिप्यो र फुटायो। आश्चर्य, त्यस अनारबाट दुईवटा बिच्छी निस्किए। उसले अर्को अनार फुटायो। त्यसबाट त झन् डरलाग्दो सर्प पो निस्कियो। त्यस मान्छेको डरको सीमा नै रहेन। ऊ आत्तियो, तर अनार फुटाउन छाडेन। हरेक अनारबाट डरलाग्दा र विषालु जीवहरू मात्र निक्लिए। आखिरमा सबै जीवले त्यस अधवैसे मानिसलाई चारैतिरबाट घेरे। सबैले आफ्नो आफ्नो स्वभाव अनुसार उसलाई टोके। त्यस मान्छेलाई अचम्म लाग्यो, ओहो, यो के भयो? वृद्धाले अनार फुटाउँदा चाहिँ हिरामोती निस्के, मलाई यस्तो? पक्कै पनि यो मैले सुगालाई घाइते बनाएको दुष्कर्मको फल हो। दुष्कर्मको फल राम्रो हुँदो रहेनछ। उसलाई हुनसम्मको पछुतो लाग्यो। दर्शक तथा श्रोतावृन्दहरू, यसै पुस्तकको अर्को कथा रहेको छ, आँखाको ज्योति। कुनै गाउँमा सन्तु नाम भएको आँखा नदेख्ने एउटा केटो बस्थ्यो। घरमा उनको बाबु र एउटा कुकुर मात्र थियो। एक दिन ऊ कोठामा बसिरहेको थियो। त्यही कोठामा लालटिनको उज्यालामा उनका बाबु केही लेख्दै थिए। सन्तुले 2-4 पटक आफ्नो कुकुरलाई बोलायो। कुकुर नआएपछि ऊ जुरुक्क उठ्यो र छामछुम गर्दै ढोकातिर लाग्यो। कोठामा लालटिन छ भन्ने उसलाई पत्तै भएन। हिँड्दा लालटिनमा ठोकिएर ऊ लड्यो। लालटिन भुइँमा ढल्यो र मट्टीतेल पोखियो। लालटिनको सिसा पनि फुट्यो। यो देखेर उसका बाबु रिसले कराए, हत्तेरी, फेरि आज लालटिन ढाल्यो। ए, सिसा पनि फुटेछ। सन्ते, तँ त खालि उपद्रव मात्रै गर्छस्, काम नबिगारेको त दिनै छैन।
म त तँ देखेर हैरान भइसके, मेरो कर्म पनि कस्तो रहेछ। बाबुको कुरा सुनेर ऊ अक्क न बक्क भयो। ओहो, मैले बालाई असाध्यै दुःख दिएछु, बा दिक्क भइसक्नुभयो। सन्तुको मनमा नयाँ विचार आयो। उसले कुकुरलाई डोरायो र घरबाट निस्कियो। सन्तु हातमा सधैँ एउटा लामो लट्ठी लिन्थ्यो। ऊ कुकुरलाई डोराएर दिनभरि यताउता भौतारिन्थ्यो। कुकुरले पनि सन्तुलाई चौपट्टै माया गर्थ्यो। यी दुई मित्र कहिले पाटीमा सुत्थे त कहिले भुइँमै, कहिले सडकको पेटीमा सुत्थे भने कहिले रुखको फेदमा उनीहरूको रात बित्थ्यो। सन्तुलाई कुकुरले निकै सहारा दिएको थियो। ऊ विभिन्न किसिमको नाच देखाउँथ्यो। नाच हेर्न मानिस झुम्मिन्थे। उनीहरूले सन्तुलाई 1-2 रुपियाँ दिन्थे। त्यही रुपियाँ जम्मा गरी उसले केही खानेकुरा किन्थ्यो। आफू पनि खान्थ्यो, कुकुरलाई पनि दिन्थ्यो। एक रात टह टह जुन लागेको थियो। सन्तु ठूलो रुखको छहारीमा कुकुरसँगै निदायो र सपना देख्न थाल्यो। सपनामा एउटी अति राम्री परीले उसलाई भनी, तिमी मलाई देख्न सक्छौ? अह, म आँखा देख्दिन। के तिमी मलाई देख्न सक्ने बनाइदिन सक्छौ? उसले सोध्यो। म देख्न सक्ने बनाउन त सक्दिन, तर तिमी आफै देख्न सक्छौ। कुनै असल काम गर्ने बित्तिकै तिम्रा आँखामा ज्योति आउनेछ। अरूलाई मद्दत गरेका बेला तिमी पहिलेभन्दा अलि राम्ररी देख्न सक्नेछौ। तिमी स्वार्थी भयौ र अरूलाई मद्दत गरेनौ भने तिम्रा आँखाको ज्योति झन हराउनेछ। बिहानको न्यानो घामले सन्तुलाई निन्द्राबाट बिउजायो। सधैँझैँ ऊ कुकुरलाई लिएर पैसा माग्न हिँड्यो। बाटामा एउटा बुढो माग्ने कराइरहेको थियो, 1 रुपियाँ दिनुहोस् न हजुर, 1 रुपियाँ दिनुहोस् न। सन्तुले भन्यो, म पनि तिमी जस्तै माग्ने हुँ, म के पैसा दिउँ? त्यसमाथि म आँखा पनि देख्दिन। बुढो माग्नेले भन्यो, तिमी भन्दा म दुखी छु बाबु, तिमी हिँड्न सक्छौ तर म आँखा पनि देख्दिन, हिँड्न पनि सक्दिन। उसले आफूसँग भएको पैसा माग्नेलाई दियो। त्यति नै खेर उसका आँखामा ज्योति आयो। सन्तुले त्यस दिन केही बढी खानेकुरा पायो। ऊ फेरि पाटीमा सुत्न गयो। पाटीमा उसले एउटी बुढी महिलाले भोक लाग्यो भोक लाग्यो भनी कराइरहेको सुन्यो। बुढी बिरामी र धेरै दिनकी भोकी थिइन्। उसले ती बुढीलाई आफूले खान लागेको खानेकुरा दियो। उसले झन देख्न सक्ने भयो। उसले बाहिर टह टह जुन लागेको अनुभव गर्यो। त्यो रात सन्तु भोकै सुत्यो। एक दिन उसको कुकुरले एउटा कुखुरो च्यापेर ल्यायो। त्यो बेचेर उसले केही पैसा कमायो। त्यो पैसा हातमा पर्ने बित्तिकै उसका आँखामा पर्दा जस्तो जालो लाग्यो। अहो, मैले गल्ती गरे, अरूको माल मैले बेच्न नहुने थियो, म उसको पैसा दिन्छु, उसले विचार गर्यो। सन्तुले कुखुराको मालिकलाई खोज्दै गएर भन्यो, मेरो कुकुरले तपाईँको कुखुरा ल्याएछ, माफ गर्नुहोस्, यो पैसा लिनुहोस्। कुखुराको मालिकलाई पैसा दिने बित्तिकै उसका आँखामा क्रमशः उज्यालो आयो। ऊ प्रष्टसँग देख्न सक्ने भयो। यसरी नै सन्तुका दिन बित्न थाले। एक दिन कुकुरसँग ऊ नदीको किनारामा पुग्यो। नदीमा बाढी आइरहेको थियो। यतिकैमा कसैले गुहार गुहार भनेको परिचित आवाज उसका कानमा पर्यो। ऊ अत्तालियो। साथीका नाउँमा यही एउटा कुकुर छ। सन्तु यस्तै कुरा सोच्दै थियो, फेरि गुहार गुहार भनेर चिच्याएको आवाज आयो। आखिरमा उसले त्यस मानिसलाई बचाउन आफ्नो कुकुरलाई अरायो। केही बेरपछि स्यासा गर्दै एउटा मान्छे सन्तुको नजिक आयो र उसलाई धन्यवाद दियो। मेरो कुकुर खै त? सन्तुले आत्तिँदै सोध्यो। मैले तिम्रो कुकुरलाई बग्न नदिन धेरै कोसिस गरे तर सकिन, त्यस मानिसले भन्यो। सन्तु धेरै दुखी भयो। ऊ रुन थाल्यो। अरे, म अब कसरी बाँच्नु? यस संसारमा अब मेरो भन्ने कोही छैन। त्यस मान्छेलाई सन्तुको स्वर चिने जस्तो लाग्यो। उसले सन्तुका आँखा हेर्दै उसका बारेमा राम्ररी सोधपुछ गर्यो। सन्तु अरू कोही नभएर उसको आफ्नै छोरो रहेछ। सन्तुलाई छातीमा टाँस्दै उसले भन्यो, किन घर छोडेर हिँडेको सन्तु? बाबुले त्यति भन्दैमा तिमीले चित्त दुखाएर घर छोड्नु पर्थ्यो त? हामी बाहेक हाम्रो को छ र? कति दिन मागेर खान्छौ? हिँड, घर जाउँ, तिम्रो आँखाको ज्योति पनि ठिक भएछ। म अब कहिल्यै तिम्रो चित्त दुखाउने छैन। सन्तुले पनि बाबुलाई चिन्यो र भन्यो, हुन्छ जाउँ, मेरो आँखाको ज्योति पनि ठिक भयो। म पनि अब त काम गर्न सक्छु। हजुरको चित्त दुखाउने काम अब म कहिल्यै गर्दिन। तर पहिले कुकुर खोज्न जाउँ अनि मात्र। दुवै बाबु छोरा कुकुर खोज्नतिर लागे। कुकुर अलि पर एउटा बुटामा अल्झेको रहेछ। ऊ डरले काँपिरहेको थियो। उनीहरूले त्यसलाई नदी बाहिर निकाले। उनीहरू दुवैले कुकुरलाई अँगालो हालेर माया गरे। ऊ निर्धक्क भएपछि उनीहरू हाँसखुस गर्दै घरमा गए। उनीहरूले कामको सम्मान गर्नुपर्छ भन्ने कुरा अरूलाई पनि सिकाए। अब उनीहरू आनन्दसँग बस्न थाले। दर्शक तथा श्रोतावृन्दहरू, कथा भन्ने क्रममै म एउटा जानकारी दिन चाहन्छु। मेरो अर्को च्यानल मुभी कथा एक्सप्लेनरमा नयाँ भिडियो आएको छ। हलिउड मुभी the devil बिलोको एक्सप्लेनेसन रहेको छ। यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखेको छु र कमेन्टमा पिन पनि गरेको छु। हेरेर सब्सक्राइब गरेर र कमेन्ट गरेर साथ दिनुहोला।
दर्शक तथा श्रोता मित्रहरू, अब लागौं अर्को कथातर्फ। कथाको शीर्षक अनौठो प्रश्न। धेरै वर्ष अगाडि भारतमा मुगल वंशका अकबर भन्ने बादशाह राज्य गर्थे। उनको राज्य मुगल साम्राज्यको नामले प्रसिद्ध थियो। अकबरको दरबारमा 9 जना विशिष्ट व्यक्तिहरू रहन्थे र उसलाई नवरत्न भनिन्थ्यो। तीमध्ये एकजनाको नाम बिरबल थियो। बिरबल अकबरका प्रधानमन्त्री थिए। उनको बुद्धिको प्रशंसा मुगल साम्राज्यमा मात्र होइन, इरान र अन्य छिमेकी देशहरूमा समेत फैलिएको थियो। त्यतिबेला इरानलाई फारस भनिन्थ्यो र फारसी बादशाहसँग अकबरको राम्रो सम्बन्ध थियो। एकचोटि बिरबललाई इरान भ्रमणको निम्तो आयो। अकबरको अनुमति लिएर उनी इरान पुगे। फारसी बादशाहले आफ्नो दरबारमा उनको भव्य स्वागत गरे। केही दिन इरानमा सुखपूर्वक बसेपछि बिरबललाई आफ्नो देशमा फर्कन मन लाग्यो। उनले त्यो कुरा फारसी बादशाहलाई सुनाए। बादशाहले बिरबल जानुभन्दा अगाडि उनको परीक्षा लिने विचार गरे र उनलाई आफ्नो विशाल सभामा लिएर गए। सभामा बिरबलको स्वागत गर्दै फारसी बादशाहले भने, बिरबल, तपाईको बुद्धिको प्रशंसा हामीले धेरै पहिलेदेखि नै सुनेका हौं। तपाई जस्तो प्रधानमन्त्री पाउने बादशाह अकबर साँच्चै भाग्यमानी हुन्। केही प्रश्नले मलाई धेरै दिन सताइरहेछ। तपाईले ती प्रश्नको उत्तर दिएर मेरो हृदयलाई शीतल पारिदिनु भयो भने तपाई मुगल साम्राज्यमा मात्र होइन, फारसी साम्राज्यमा पनि त्यत्तिकै सम्मानित हुनुहुनेछ। बिरबलले हात जोड्दै भने, हुकुम होस्, म हाजिर छु। फारसी बादशाहले भने, मेरो प्रश्नहरू हुन्, ईश्वर छन् कि छैनन्? छन् भने कहाँ छन् र किन देखिँदैनन्? ईश्वरले के गर्न सक्छन्? बिरबलले भने, ईश्वर छन् तर देखिँदैनन्। उदाहरणको लागि हामी प्रत्येक क्षण सास फेर्छौं। सास फेर्न हावा चाहिन्छ। हावा हाम्रो वरिपरि नै हुन्छ, तैपनि हामी हावालाई देख्न सक्दैनौं, केवल अनुभव गर्न सक्छौं। त्यसैगरी सत्य, धर्म, शान्ति, प्रेम र अहिंसाका रूपमा ईश्वर हामीभित्र रहन्छ। ईश्वर हाम्रो वरिपरि चारैतिर छन्, तर हामी देख्न सक्दैनौं, केवल अनुभव गर्न सक्छौं। बिरबलले एउटा ठूलो कचौरामा तातो दुध मगाए। दुधको कचौरा उनको अगाडि राखियो। दुधमा औलो डुबाउँदै बिरबलले फारसी बादशाहतिर फर्किँदै भने, दुधमा घिउ हुन्छ भन्ने सुनेको थिएँ, तर यो दुधमा त कतै घिउ देखिँदैन नि सरकार। फारसी बादशाहले जवाफ दिए, बिरबल, तपाई त ज्यादै बुद्धिमान हुनुहुन्छ भन्ने सुनेको थिएँ। सुन्न र देख्नुमा फरक हुँदो रहेछ। दुधमा घिउ हुन्छ भन्ने कुरा त मूर्खलाई पनि थाहा हुन्छ। बिरबलले भने, तर यस दुधमा त कतै घिउ देखिँदैन सरकार। फारसी बादशाहले भने, दुधमा घिउ मिलेर बसेको हुन्छ तर देखिँदैन। दुधबाट घिउ निकाल्नका लागि पहिले दुध तताएर दही बनाउनुपर्छ। दही बनेपछि मही मथ्नुपर्छ र त्यसबाट नौनी निस्कन्छ। त्यही नौनीबाट घिउ बन्छ। बिरबलले भने, हो, जसरी सबै दुधमा घिउ हुन्छ तर झ्वाट्ट देख्न सकिँदैन, त्यस्तै गरी यस पृथ्वीमा ईश्वर व्याप्त छ। जसरी दुधबाट घिउ पाउनका लागि मेहनत गर्नुपर्छ, त्यसै गरी ईश्वर प्राप्त गर्नका लागि साधना गर्नुपर्छ। बिरबलको तर्कबाट फारसी बादशाह सन्तुष्ट भए। उनले अगाडि भने, बिरबल, अब मेरो अन्तिम प्रश्नको जवाफ दिनुहोस्। ईश्वरले के गर्न सक्छन्? अग्लो राज सिंहासनमा श्रीपेच र राजसी पोसाकमा सजिएका फारसी बादशाहलाई सम्बोधन गर्दै बिरबलले भने, त्यस प्रश्नको जवाफका लागि बादशाहले म बसेको ठाउँमा सवारी हुनुपर्छ। बादशाह राज सिंहासनबाट ओर्लेर तल आए। बिरबलले बादशाहको श्रीपेच र राजसी पोसाक आफूले लगाउनु पर्ने कुरा बादशाहलाई बताए। उनले आफ्नो लुगा बादशाहलाई लगाउन लगाए। सिँढी उक्लेर आफू बादशाहको राज सिंहासनमा बसे र बादशाहलाई आफ्नो ठाउँमा उभिन लगाए। त्यसपछि उनले भने, हे बादशाह, ईश्वरले के गर्न सक्छन् भन्ने प्रश्नको उत्तर त हजुर आफैले पाइबक्सियो होला। ईश्वरले म जस्तो भिखारीलाई बादशाह र हजुर जस्तो बादशाहलाई म जस्तो भिखारी बनाउन सक्छ। यति भन्दै बिरबल राज सिंहासनबाट ओर्लेर बादशाह उभिएका ठाउँमा आए। श्रीपेच र राजसी पोसाक बादशाहलाई फिर्ता दिँदै बिरबलले झुकेर भने, धृष्टताका लागि क्षमा चाहन्छु सरकार। ईश्वरले के गर्न सक्छन् भन्ने प्रश्नको उत्तर दिन बिरबलले गरेको अभिनय देखेर सुरुमा सबै सभासदले अनौठो मानेका थिए। बिरबलको अभिनयको रहस्य थाहा पाएपछि सबै सभासदहरू प्रसन्न भए। सभाको चारैतिरबाट वाह बिरबल वाह भन्ने शब्दहरू घन्किन थाले। बिरबलको तीक्ष्ण बुद्धिबाट बादशाह मात्र होइन, सम्पूर्ण सभासदहरू प्रसन्न भए। फारसी बादशाहले धेरै मूल्यवान इनाम र उपहारसहित बिरबललाई विदाई गरे। र यसै पुस्तकको अन्तिम कथा रहेको छ सबैभन्दा ठूला भक्त। देवर्षि नारद हर बखत विष्णुको नाम जपिरहन्थे। उनको मुखबाट नारायण नारायण निस्किरहन्थ्यो। यो शब्द उनको मुखमा झुन्डिएको थियो। एक दिन नारदले विचार गरे, म रात दिन विष्णुको नाम जप्छु, उनकै महिमा गाउँछु। मैले आफ्नो जीवन यसैमा बिताएको छु। म भन्दा ठूलो भक्त अरू को हुन सक्छ र? तर म यो कुरा विष्णुकै मुखबाट सुन्न चाहन्छु। यति विचार गरेर नारायण नारायण भन्दै नारद वैकुण्ठ पुगे। वैकुण्ठमा विष्णुले नारदको स्वागत गरे। उनले नारदलाई त्यहाँ आउनका कारण सोधे। नारदले भने, भगवान, एउटा प्रश्नको सम्बन्धमा मेरो मनमा ज्यादै खुल्दुली छ। त्यसको समाधानका लागि हजुर कहाँ आएको हुँ? विष्णुले भने, देवर्षि, तिमी के सोध्न आएका हौ भन्ने कुरा मलाई थाहा छ, तैपनि म त्यो प्रश्न तिम्रै मुखबाट सुन्न चाहन्छु। दुवै हात जोड्दै नारदले विष्णुसँग भने, भगवान, म हर क्षण हजुरको नाम जप्छु, हजुरको कीर्तन गर्छु। हजुरप्रति म जतिको समर्पित अरू को हुन सक्छ र? यस प्रश्नको उत्तर खोज्न तिमी मसँग पृथ्वीमा जानुपर्छ, विष्णुले भने। साँझ पर्न लागिसकेको थियो। विष्णु र नारद दुवैले आफ्नो भेष बदलेर किसानको रूप लिए। पृथ्वीमा आइपुगेपछि एउटा छाप्रातिर संकेत गर्दै विष्णुले भने, त्यस जंगलको छेउकै छाप्रामा मेरा सबभन्दा ठूला भक्त बस्छन्। म भन्दा बढी भक्ति गर्ने को रहेछ? म पनि जानिराखौँ न भगवान, के म जस्तै गरी त्यो किसान पनि हजुरलाई हर क्षण सम्झिरहन्छ त? नारद विष्णुलाई प्रश्न गर्न थाले। धैर्य राख नारद, तिम्रो प्रश्नको उत्तर तिमी नै भेट्टाउनेछौ, विष्णुले भने। भेष बदलेका विष्णु र नारद किसानको छाप्रामा पुगे। कृषक हरि हरि गोविन्द भन्दै गोरुलाई किलामा बाँध्दै थियो। उनीहरूलाई आफ्नो अगाडि उभिएको देखेर किसानले भने, तपाईहरू कहाँबाट आउनु भएको हो? म तपाईहरूका लागि के गर्न सक्छु? विष्णुले भने, हामी सहर जान भनी हिँडेका हौं। आउँदा आउँदै झमक्क साँझ परिहाल्यो। अँध्यारो भएपछि यहाँ जंगली जनावरको बिगबिगी हुन्छ, त्यसैले एक रातका निम्ति बास पाइन्छ कि? किसानले खुसी हुँदै भन्यो, ओहो मेरो अहोभाग्य, भगवानको जय होस्, तपाईलाई मेरो छाप्रामा स्वागत छ। उसले आफ्नी पत्नीलाई पाहुनाहरूका निम्ति पनि खाना पकाउन लगायो। उनीहरूको घरमा अलिकति पिठो बाहेक केही थिएन। केटाकेटीहरू पनि भोक लाग्यो भनेर कराइरहेका थिए। किसानले पत्नीसँग भन्यो, पाहुनाहरूलाई पहिले तृप्त गराऊ, बच्चाहरूलाई खोले खाना दिए पनि हुन्छ। विष्णु र नारद रोटी खान लागे। भए जति सबै रोटी सकियो, तर उनीहरूको भोक मेटिएन। उनीहरूले खोले पनि खाए। यो देखेर कृषकका छोराहरूले बाबुसित भन्यो, तपाईले हामीलाई खाना नदिएर पाहुनाहरूलाई किन दिएको? कृषकले जवाफ दियो, पाहुना भनेका भगवान हुन् बाबु, पाहुनालाई तृप्त गराउँदा भगवानलाई नै तृप्त गराए सरह हुन्छ। अर्को दिन, हरि हरि गोविन्द प्रभु, हजुरप्रति मेरो विश्वास सधैँ अटल रहोस्, मलाई अरू थोक केही चाहिँदैन। यति भन्दै कृषक आफ्नो दिनचर्या सुरु गर्न थाल्यो। त्यति नै बेला विष्णु र नारद पनि त्यहीँ आइपुगे। गोरुलाई घाँस हाल्दै कृषकले भन्यो, जुन हरिले संसार चलाइरहेछन् उनको जय होस्, भगवान सधैँ खुसी होउन्। अनि ऊ पाहुनातिर फर्कँदै भन्न थाल्यो, तपाईहरू हिजो राति राम्रोसँग सुत्न सक्नुभयो कि भएन? तपाईहरू मन लागेसम्म यहाँ बस्न सक्नुहुन्छ। अहिले म आफ्नो खेततिर लागु कि? हामी पनि तपाईसँग खेतमा जान सक्छौं? विष्णुले कृषकसँग सोधे। हामी पनि तपाईसँग खेतमा जान सक्छौं? विष्णुले कृषकसँग सोधे। कृषकको स्वीकृतिपछि तिनैजना खेततिर लागे। खेतमा पुगेपछि नारद र कृषक कुरा गर्न थाले। किसान भन्छन्, हरि हरि गोविन्द। नारद भन्छन्, तपाई त भगवानको निकै महिमा गाउनु हुँदो रहेछ। के तपाई भगवानका ठूला भक्त हुनुहुन्छ? के तपाई भगवानको नाम लिइरहनुहुन्छ? किसान भन्छन्, मौका मिलेसम्म म भगवानको नाम लिन्छु। म भक्त हुँ कि होइन मलाई केही थाहा छैन। नारद भन्छन्, भगवानको नाम लिने काम तपाई दिनको कति पटक गर्नुहुन्छ? किसान भन्छन्, म हरिलाई बिहान उठ्ने बित्तिकै, राति सुत्नुभन्दा अगाडि र दिनमा केही पटक सम्झन्छु। नारद भन्छन्, त्यो त मैले थाहा पाएँ। त्यसपछि कृषकसँग बिदा भई विष्णु र नारद आफ्नो बाटोतिर लागे। निकै बेर हिँडेपछि उनीहरू एउटा पहाडको फेदीमा पुगेर विश्राम गर्न भनी अडिए। किसान कसरी सबभन्दा ठूलो भक्त भयो? यही प्रश्न नारदको मनमा खेलिरहेको थियो। विष्णुसँग आफ्नो प्रश्न राख्दै नारदले भने, त्यस कृषकले हजुरलाई बिहान, बेलुका र दिनमा केही पटक सम्झन्छ। म भने हजुरलाई हरेक क्षण सम्झिरहन्छु। हजुर त्यस किसानलाई ठूलो भक्तहरूमध्ये एक भक्त भन्नुहुन्छ, त्यसको कारण के होला? विष्णुले भने, त्यसको कारण तिमी छिट्टै थाहा पाउनेछौ नारद। विष्णुले नारदलाई पानी भरिएको एउटा घैँटो दिए। घैँटाको मुखमा पानी टिलपिल टिलपिल थियो। विष्णुले नारदलाई भने, नारद, घैँटालाई टाउकामाथि राखेर तिमी बिस्तारै यो पहाड चढ। घैँटाको एक थोपा पानी पनि नछुवाइकन पहाडको टुप्पामा पुगी तिमी यहाँ फर्कनुपर्छ। भगवान, यो काम त्यति सजिलो छैन, तापनि हजुरको कृपा प्राप्त भएपछि जस्तो सुकै काम पनि गर्न सकिन्छ। यति भन्दै नारद पहाडतिर लागे। उकालो चढ्दा कतै गोडा ठेस लाग्थ्यो, कतै गोडा चिप्लिन खोज्थे। घैँटाको पानी सचल्किएर पोखिएला भनेर नारद एकदम सजग थिए।
आफ्नो काम पूरा गरी नारद फर्केर आए र हात जोडी विष्णुको अगाडि उभिए। विष्णुले भने, तिमी सफल बनेर फर्कियौ, तर पहाड चढेर फेदीमा आइपुगिन्जेल तिमीले मलाई कतिचोटि सम्झ्यौ त? नारदले भने, पानी छचल्किएर पोखेला कि भनेर म होसियार थिएँ। मेरो ध्यान घैँटो र पानीमा मात्र थियो, त्यसैले त्यतिन्जेल मैले हजुरलाई एकचोटि पनि सम्झिन सकिनँ। विष्णुले भने, त्यो कृषक कडा परिश्रम गर्छ, तैपनि ऊ मलाई बेला बेलामा सम्झिरहन्छ। उकालो ओह्रालो गर्दा तिमीले त मलाई एकपल्ट पनि सम्झेनौ। विष्णुको अगाडि नारद नतमस्तक भए। दुवै हात जोडी उनले विष्णुसँग बिन्ती गरे, प्रभु, मैले हजुरको कुरा बुझे। जसले सांसारिक झमेलामा पनि हजुरलाई सम्झन सक्छ, त्यो नै हजुरको सबैभन्दा ठूलो भक्त हो। दर्शक तथा श्रोतावृन्दहरू, कक्षा 5 को मेरो नेपाली किताबको कथाहरू आजको लागि यति नै। भोलि अन्य कक्षाको किताबको कथाहरू लिएर आउनेछु। अब लागौं हिजोको गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, चार खुट्टा भए पनि दुई खुट्टाले हिँड्ने के हो? र यसको सही जवाफ रहेको छ कंगारू। कंगारू अस्ट्रेलियाको राष्ट्रिय जनावर पनि हो। अब लागौं कमेन्टतर्फ। कमेन्ट पढ्नुभन्दा अगाडि पहिला म शेखर घिमिरेज्यूको कमेन्ट पढ्न चाहन्छु। उहाँ लेख्नुहुन्छ, अरू त ठिकै हो सर, यो कमेन्ट भिडियोको लास्टमा जहिले पनि भन्दा बोरिङ भयो, यो कमेन्ट पढ्ने सिस्टम चाहिँ हटाउनुहोला, यदि तपाईलाई सहज हुन्छ भने चाहिँ भन्नुभएको छ। मलाई पनि यो कमेन्ट पढ्दाखेरि भिडियो लामो भएको जस्तो अनुभव भयो। तथापि सम्पूर्ण कमेन्ट नपढे पनि कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकको नाम भने म भिडियोको अन्तमा वाचन गर्नेछु। पढ्नै पर्ने कमेन्ट रहेको छ भने पढ्नेछु र तपाईको कमेन्ट ज्ञानवर्धक र उत्कृष्ट छ भने त्यसलाई पिन पनि गर्नेछु भन्ने जानकारीका साथ लागौं कमेन्ट गर्नुहुने दर्शकको नामतर्फ। हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शकहरूको नाम रहेको छ इन्ट्रोभर्टज्यू, विपिन गोर्खालीज्यू, मायाश्रीज्यू, युवराज निरोलाज्यू, अस्मिता शिवाकोटीज्यू, किशोर केसीज्यू, परशुरामज्यू, अस्मिता शिवाकोटीज्यू, रेखा थापाज्यू, बन्जाडे नारायणज्यू, निशा तिवारीज्यू र पूर्ण रोकाज्यू। दर्शक तथा श्रोता मित्रहरू, कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोता मित्रहरूको कमेन्ट मैले नपढे पनि म व्यक्तिगत रूपमा तपाईहरूको कमेन्टको रिप्लाई गर्नेछु। तपाईले मलाई फेसबुकमा नेपाली कथा भन्ने पेजबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्दै लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, अगाडि शङ्ख पछाडि पंख के हो? प्रश्न एकपटक फेरि, अगाडि शङ्ख पछाडि पंख के हो? यस गाउँखाने कथाको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ र कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।